आज अर्थ खबर विशेषमा हामी विशेष विषयबारे चर्चा गर्न गइरहेको छौँ। कुरा हो डिडलराइजेसनको नयाँ अध्याय, ब्रिक्सले ब्लकचेनमा बनायो डलरविहीन भुक्तानी मार्ग भन्ने बारेमा। विश्व अर्थतन्त्रमा अमेरिकी डलरको प्रभुत्वलाई चुनौती दिने दिशामा ब्रिक्स समूहले ठोस कदम चालेको छ। ब्राजिलको पिक्स प्रविधिमा आधारित नयाँ decentralized cross border messaging system सुरु गरिएको छ, जसले अन्तर्राष्ट्रिय व्यापारमा डलर निर्भरता घटाउने लक्ष्य राखेको छ। यो प्रणाली ब्लकचेन पूर्वाधारमा आधारित छ र सदस्य राष्ट्रहरूको राष्ट्रिय भुक्तानी नेटवर्कलाई प्रत्यक्ष जोड्छ। प्राविधिक रूपमा यसले प्रति सेकेन्ड 20,000 सन्देशसम्म प्रशोधन गर्न सक्छ र स्थानीय मुद्रासँगै केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा CBDC लाई एकीकृत गर्न सक्षम छ। यसको मुख्य उद्देश्य साझा मुद्रा होइन, बरु डिजिटल सार्वभौम मुद्राहरूबीच इन्टेरोपेराबिलिटी निर्माण गर्नु हो। डलरप्रति ऐतिहासिक नकारात्मक भावना। ब्याङ्क अफ अमेरिकाको फेब्रुअरी सर्वेक्षण अनुसार संस्थागत लगानीकर्ताहरूबीच डलरप्रतिको भावना जनवरी 2012 देखि सङ्कलित डाटा श्रृङ्खलामध्ये सबैभन्दा नकारात्मक स्तरमा पुगेको छ। छोटो अवधिका डलर पोजिसनहरू विगतका निम्न बिन्दुभन्दा तल झरेका छन्। यो परिवर्तन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केभिन वार्सलाई फेडरल रिजर्भको अध्यक्ष पदका लागि नामाङ्कन गरेपछि फेडको स्वतन्त्रताप्रतिको चिन्ता केही घटे पनि देखिएको हो। यसले सङ्केत गर्छ, डलरमाथि दबाव केवल राजनीतिक नभई संरचनागत र मनोवैज्ञानिक पनि बनेको छ। व्यापारको दिशा परिवर्तन, यानि कि स्थानीय मुद्रामा 60% सेटलमेन्ट। रुसी ब्याङ्क भिटिबी ब्याङ्कका CEO Andrei कोस्टिनका अनुसार ब्रिक्स ब्लकले 60% सीमापार कारोबार स्थानीय मुद्रामा सेटल गरिसकेको छ। विशेष गरी रसिया र चाइना बीचको करिब 90% व्यापार रुबल र युवानमा भइरहेको छ। यसले डलरलाई मध्यस्थ मुद्राको रूपमा हटाउँदै गएको देखिन्छ। वैकल्पिक वित्तीय पूर्वाधारहरू CIPS, UPI, SPFS र पिक्स नयाँ प्रणाली निम्न राष्ट्रिय नेटवर्कहरूमा आधारित छ। सिप्स यानि कि CIPS चीनले, UPI भारतले, SPFS रुसले, पिक्स ब्राजिल र रिजर्भ ब्याङ्क अफ इन्डियाले 2026मा न्यू दिल्लीमा आयोजना हुने ब्रिक्स शिखर सम्मेलनमा सदस्य राष्ट्रका CBDCहरूलाई जोड्ने प्रस्ताव अघि सारेको छ। भारत, ब्राजिल र चीनले डिजिटल मुद्राको पाइलट परीक्षण गरिसकेका छन्, जसले प्राविधिक नेतृत्व दिन सक्छ। विस्तारित ब्रिक्स यानि कि 40% भन्दा बढी विश्व जनसङ्ख्या 2024देखि Egypt, Ethiopia, Iran, United Arab Emirates, Saudi Arabia र इन्डोनेसिया जस्ता राष्ट्रहरू समूहमा सामेल भएका छन्। यसले विस्तारले ब्रिक्सलाई विश्व जनसङ्ख्याको 40% भन्दा बढी प्रतिनिधित्व गर्ने आर्थिक ब्लकमा रूपान्तरण गरेको छ, जसले पश्चिम वर्चस्वको वित्तीय संरचनालाई प्रत्यक्ष चुनौती दिन सक्छ। ट्रम्पको 100% ट्यारिफ चेतावनी। डोनाल्ड ट्रम्पले डिडलराइजेसन अघि बढाउने ब्रिक्स राष्ट्रहरूमाथि 100% ट्यारिफ लगाउने चेतावनी दिएका छन्। यसको जवाफमा ब्राजिलका राष्ट्रपति लुइज इन्सियो लुला डा सिल्भाले स्पष्ट भने, अमेरिकी व्यापार ब्राजिलको जिडिपीको 1.7% मात्र हो, हामी अमेरिका बिना पनि बाँच्न सक्छौँ। यो वक्तव्यले आर्थिक मात्र होइन, राजनीतिक आत्मनिर्भरता सन्देश पनि दिएको छ। निष्कर्ष यो रहेको छ कि विश्व वित्तीय सन्तुलनको नयाँ मोड, ब्रिक्सको नयाँ भुक्तानी प्रणाली केवल प्राविधिक नवपरिवर्तन होइन, यो वैश्विक शक्ति सन्तुलनको पुनर्संरचना हुन सक्छ। डलर अझै पनि विश्वकै प्रमुख आरक्षित मुद्रा हो, तर यदि स्थानीय मुद्रा सेटलमेन्ट, CBDC एकीकरण र ब्लकचेन आधारित सन्देश प्रणाली सफल भयो भने विश्व व्यापार क्रमशः बहुमुद्रा प्रणालीतर्फ मोडिन सक्छ। डलर अझै सिंहासनमा छ, तर सिंहासनको वरिपरि नयाँ दावेदारहरू पनि तयार हुँदैछन्। हस् त, आजलाई यति नै। फेरि पनि यस्तै विषयका चर्चा लिएर हामी आउने नै छौँ। अहिलेको लागि धन्यवाद।